नमस्कार सबैजनालाई। यस भिडियोमा मैले लुम्बिनी प्रदेश लोकसेवा आयोगले चौथो तह खरिदार सरहको पदमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ है। प्रशासन लेखातर्फ, त्यसै गरी अनमीतर्फ, अहेबतर्फ, असिस्टेन्ट सब इन्जिनियर, कृषि, भेटनरीतर्फ पनि चौथो तहको राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। तपाईँ मात्र 10 पास हुनुहुन्छ, एसईई पास हुनुहुन्छ भने यो एप्लिकेसनमा चाहिँ यो भ्याकेन्सीमा एप्लिकेसन दिनु मिल्छ। तपाईँ +2 पास, ब्याचलर पास, मास्टर हुनुहुन्छ भने त नमिल्ने कुरै भएन है त। सो त्यसको लागि के गर्नु पर्यो त, गुगलमा आएर लुम्बिनी लोकसेवा भनेर सर्च गर्नु पर्यो है। लुम्बिनी लोकसेवा भनेर सर्च गरिसकेपछि तपाईँको चाहिँ यहाँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको फर्स्टमै वेबसाइट आउँछ, यहाँ चाहिँ तपाईँले क्लिक गर्नु पर्यो है। त्यसपछि यसलाई स्किप गर्नु पर्यो विज्ञापनहरू यहाँ आयो भने। र माथि टपमा तिनवटा लाइन यो मेनु बार छ, मेनु बारमा तपाईँले क्लिक गर्नु पर्यो र हल्का स्लाइड गरेर के गर्नु पर्यो त, अनलाइन प्रणाली भन्ने सेक्सन छ यहाँ, यसमा चाहिँ क्लिक गर्नु पर्यो। यो अनलाइन प्रणाली भन्ने भित्र चाहिँ अनलाइन एप्लिकेसन फर्म भन्ने सेक्सन छ, यो फर्ममा तपाईँले क्लिक गर्नुहोला। यो गरेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् त। यसअघि तपाईँले पाँचौँ तहको अथवा चाहिँ अघिल्लो वर्ष फर्म भरिसक्नु भएको थियो भने त्यही अघिल्लो वर्ष युज गरेको इमेल आइडी र पासवर्ड हानिदिनु भयो भने, लगइन गरिदिनु भयो भने हुन्छ। नत्र फर्स्ट टाइम तपाईँले लुम्बिनी प्रदेश लोकसेवा आयोगको फर्म भर्दै हुनुहुन्छ भने सुरुमा आफूले आफूलाई यो सिस्टममा दर्ता गर्नुपर्ने हुन्छ। त्यसकारण रजिस्टर गर्नुहोस् अथवा दर्ता गर्नुहोस् यहाँ तपाईँले यो हेर्नुहोस् त, निलो अब अक्षरले लेखेको छ नि, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। मैले क्लिक गरिदिइसकेँ है। त्यसपछि अब तपाईँले जहिले पनि अनलाइन फर्म भर्दा यो रातो स्टार लगाएको चाहिँ अनिवार्य भर्नुपर्छ, अरू चाहिँ नभर्दा पनि हुन्छ। जस्तो पहिलो नाम भनेको तपाईँको नागरिकतामा के छ त्यो लेख्नु पर्यो है। मेरो नाम सुभाष हो भने सुभाष लेखेँ, मैले थर पौडेल हो भने पौडेल लेखेँ, हेर्नुहोस् त है। त्यसपछि अब यो धेरैले प्रयोगकर्ताको नाम लेख्न चाहिँ बिगार्नुहुन्छ। प्रयोगकर्ताको नाम भनेको चाहिँ स्पेस नदिकन स्मल लेटरमा लेख्ने हो है। जस्तो मैले पौडेल 5 भनेर लेखिदिँदा पनि हुन्छ, अथवा मैले सुभाष 6 भनेर लेखिदिँदा पनि हुन्छ, पौडेल 6 भनेर लेखिदिँदा पनि हुन्छ। अनि जन्ममिति यहाँ विक्रम सम्वतमा छान्नुभयो भने अटोमेटिकली तपाईँको चाहिँ इस्वी सम्वतमा पनि यहाँ सिलेक्ट गरिदिन्छ यो सिस्टमले है। जस्तो मैले इक्जाम्पलको लागि 2055 साल माघको 7 गते मैले यहाँ मेरो जन्ममिति लेखिदिएँ भने र 1999 देखायो होइन। त्यसपछि म पुरुष हो भने पुरुष, महिला हो भने महिलामा टिक लगाउनु पऱ्यो है। अनि यो इमेल आइडी चाहिँ इम्पोर्टेन्ट छ है। तपाईँले मोबाइलमा जुन इमेल आइडी युज गर्नुहुन्छ त्यही इमेल आइडी युज गर्नु हाल्नु होला, मोबाइल नम्बर हाल्नु होला। यो राष्ट्रिय परिचय पत्र नम्बरमा स्टार लगाएको छैन भने चाहिँ यसलाई पर्दैन, यसलाई छोडिदिने। नागरिकता नम्बर हाल्ने, नागरिकता जारी भएको मिति हाल्ने, नागरिकता जारीको मिति भनेको चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ र बुझाउनुहोस्मा क्लिक गर्ने है। यति गरिसकेपछि तपाईँको इमेलमा एउटा आइडी र पासवर्ड पठाउँछ 1 मिनटभित्र है। त्यो आइडी र पासवर्ड चाहिँ के गर्ने, यहाँ हानिदिने, यहाँ हानेर यसलाई लगइन गर्ने। मैले हेर्नुहोस् त, यो लगइन गरिदिएँ है। मैले इमेलमा आएको आइडी र पासवर्ड हानिदिएँ र बुझाउनुहोस् भनेर क्लिक गरेँ। यति गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ तपाईँकोमा पनि है। अब तपाईँको काम भनेको सुरुमा कुन कुन विज्ञापन खुलेको छ त्यो हेर्ने भन्दा पनि तपाईँको काम चाहिँ के हुन्छ भन्दा यो तिनवटा लाइनमा क्लिक गरेर मेरो प्रोफाइल भन्नेमा गएर आफ्नो प्रोफाइल चाहिँ सबै कम्प्लिट गर्ने हुन्छ है। सुरुमा यो व्यक्तिगत विवरण भर्ने, सबै जहिले पनि अनलाइन यो स्टार लगाएको अनिवार्य भर्ने भनेको छ। यो अतिरिक्तमा जाने, अतिरिक्तमा पनि सबै इन्फर्मेसन भर्ने र धेरैजना र अतिरिक्तमा भएका इन्फर्मेसनहरू पनि भर्नु है। यहाँ चाहिँ इम्पोर्टेन्ट सेक्सन छ एउटा, तपाईँको कोटा छ। तपाईँले कोटा बनाउनु भयो, कोटाको सिफारिस बनाउनु भएको छ भने यहाँ हो है अपलोड गर्ने। जस्तो तपाईँ चाहिँ खुल्लामा हुनुहुन्छ अथवा चाहिँ महिला हुनुहुन्छ भने यहाँ अपलोड गर्नु परेन। नत्र अन्य कोटामा तपाईँले फर्म भर्न चाहनुहुन्छ, जस्तो कि आदिवासी जनजाति, दलित, महिला, अपाङ्गमा भने यो दलितमा ल क्लिक गरेँ मैले। त्यसपछि अनि तपाईँले डकुमेन्ट बनाउनु भएको हुन्छ नि जिल्ला प्रशासन कार्यालयबाट, हो त्यो डकुमेन्ट चाहिँ ब्राउज गरेर अपलोड गर्ने अनि नेक्स्ट गर्ने। नत्र तपाईँलाई दलित कोटामा पनि दिन मन छैन भने यसलाई इन्टु गरेर नेक्स्ट गरिदिँदा पनि केही फरक पर्दैन है। त्यसपछि अब हामी जानु पऱ्यो सम्पर्कमा है। सम्पर्कमा पनि सबै इन्फर्मेसनहरू हेर्ने, स्टार लगाएको अनिवार्य भर्नु पऱ्यो। शिक्षामा जाने, शिक्षामा चाहिँ यहाँ नयाँ थप्नुहोस्मा क्लिक गर्ने, नयाँ थप्नुहोस्मा क्लिक गरेर आफ्नो चाहिँ अब देश अनि त्यसपछि तपाईँ शिक्षाको सेक्सनमा जानु पऱ्यो यसरी है। शिक्षाको सेक्सनमा गइसकेपछि अब यहाँ नयाँ थप्नुहोस् भन्ने सेक्सनमा जाने र यहाँ चाहिँ तपाईँले अब एसईको मात्रै हाल्दा हुन्छ है। खरिदारको फर्म भर्ने भएपछि तपाईँले प्लस टूको, ब्याचलरको चाहिँ हालिराख्नु पर्दैन। एसईको लागि चाहिँ तपाईँको देश भनेर नेपाल सेलेक्ट गर्नु पऱ्यो, बोर्ड भनेर एसएलसी, शैक्षिक उपाधि चाहिँ एसएलसी भनेर लेख्ने, शैक्षिक संकाय नर्मल एसएलसी भनेर लेखिदिने, प्रतिशत जिपिए कति आएको छ लेख्ने, मूल विषय अब तपाईँको के हो, अप्सनल म्याथ हो कि इकोनोमिक्स हो कि एकाउन्ट हो त्यो लेख्ने, शैक्षिक उपाधिको विवरणमा एसईई भनेर लेखिदिने, एसएलसी हो भने एसएलसी भनेर लेखिदिने, सरकारी हो कि निजी स्कुल हो त्यो लेख्ने, उत्तीर्ण गरेको साल भनेको तपाईँको चाहिँ यो ट्रान्सक्रिप्टको इस्यु डेट है त्यो लेख्ने।
र यहाँ अब ट्रान्सक्रिप्टमा चाहिँ एउटा पिडिएफ बनाएर अपलोड गर्ने है। त्यसकै चारित्रिक प्रमाणपत्रमा पनि तपाईँको चाहिँ यो क्यारेक्टर सर्टिफिकेट भनेको त्यो पनि पिडिएफ बनाएर अपलोड गर्ने र बुझाउनुहोस्मा क्लिक गर्ने। यति गरिसकेपछि तालिममा जाने, तालिम पर्दैन। व्यावसायिक परिचय चाहिँ तपाईँले अनमीको भर्नु भएको छ भने नर्सिङ काउन्सिलमा दर्ता भएको होला, नत्र अरूको लागि परेन। अनुभवमा जाने, अनुभव पनि पर्दैन। कागजातमा, कागजात चाहिँ पर्छ है। कागजातमा तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो स्क्यान गरेर यहाँ अपलोड गर्ने। त्यसपछि एउटा व्हाइट पेपरमा सिग्नेचर गर्ने अनि यहाँ अपलोड गर्ने। नागरिकताको अगाडि पछाडिको अपलोड गर्ने यता, र नागरिकताको यो अगाडिको पछाडिको भइहाल्यो। त्यसपछि पूर्वावलोकनमा जाने है। तपाईँको यहाँ चाहिँ अब सबै कुराहरू ठिक छ कि छैन भनेर चेक गर्ने। अब फर्म भर्न तपाईँले जान्नु भएन भने हाम्रो पनि हेल्प लिन सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास पढ्नुभयो भने हामीले पनि तपाईँलाई सिकाइदिन्छौँ, हेल्प पनि गरिदिन्छौँ अनलाइन यो फर्म भर्नको लागि। त्यसै गरी फर्म मात्रै भर्नु छ भने पनि मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लास पनि भइरहेको छ खरिदारको फुल कोर्सको प्रशासन लेखातर्फको चाहिँ जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपर त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। अनमीको अयवाको पढ्नुहुन्छ भने 7000 हो। तपाईँलाई मैले यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000सम्म गरिदिउँला। मेसेज गर्नुहोला हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा है त। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट अनलाइन क्लास भइरहेको छ है। त्यसपछि अब यो सबै आफ्नो प्रोफाइल कम्प्लिट गरिसकेपछि यो तिनवटा लाइनमा क्लिक गर्ने र रिक्त पदमा जाने है। रिक्त पदमा हेर्नुहोस् त, अहिले केही पनि देखाएको छैन। यो किन देखाएको छैन त भन्दाखेरि चाहिँ यो मैले प्रोफाइल अपलोड गरेको छैन, त्यही भएर देखाएको छैन। तपाईँले प्रोफाइल सबै भ्याउनु भयो भने यहाँ देखाउँछ। यहाँ चाहिँ तपाईँले अब कुनमा एप्लाई गर्ने हो, जस्तो अब प्रशासनतर्फ लेखा प्रशासनमा एप्लाई गर्नुभयो भने यहाँ चौथो तह भनेर भन्छ, टपमै हुन्छ, त्यसमा चाहिँ क्लिक गरेर विस्तृत विवरण हेर्नुहोस् मा क्लिक गर्ने अनि नेक्स्ट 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 गरेर ई सेवा कनेक्ट आइपिएस खल्तीबाट पेमेन्ट पनि गर्न मिल्छ। त्यसपछि अनमीको लागि छुट्टै हुन्छ, त्यसमा विस्तृत विवरणमा हेर्नुहोस् क्लिक गर्ने। अयवाको लागि छुट्टै हुन्छ, कृषिको लागि छुट्टै हुन्छ है। त्यो कुरा हेर्ने। केही डाउटहरू भयो, कुनमा एप्लाई गर्ने होला भन्ने डाउट भयो भने मलाई वाट्सएप भाइबरमा मेसेज गर्ने है। नम्बरहरू हामीले तल राखिदिएका छौँ। र यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हाम्रो क्लासहरू सुरु भइसकेको छ, क्लासको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। एमसिक्यूहरू, मोडल क्वेसनहरू यो वेबसाइटमा पनि छ, gyanmarg.com। यो वेबसाइटमा आएर तपाईँले चाहिँ मोडल क्वेसनहरू, एमसिक्यूहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.